विश्वको सबैभन्दा मूर्ख मतदाता नेपालमा छन्, जसले देश लिलाम गर्ने, भ्रष्टाचार, घुसपैठ गर्ने नेतालाई भोट दिन्छन्। European times. प्रस्तुत वाक्यांश युरोपियन कमिसनका 12औं अध्यक्ष जीन क्लाउड जंकरको तस्बिरसँगै फैलिरहेको छ। यस्ता पोस्टहरूमा विश्वको सबैभन्दा मूर्ख मतदाता नेपालमा रहेको र उनीहरूले देश लिलाम गर्ने, भ्रष्टाचार, घुसपैठ गर्ने नेतालाई भोट दिने गरेको दावी वाक्यांश लेखिएको छ। साथै यो वाक्यांश युरोपियन टाइम्सबाट साभार गरिएको संकेत दिइएको छ। 2079 भदौ 30 गते राजधानी डेली.कममा डाक्टर देवी प्रसाद आचार्यले अब पालो जनताको शीर्षकको लेख प्रकाशित गरेका छन्। उक्त लेखको शुरूआतमै लेखिएको छ, केही समय अगाडि युरोपियन टाइम्स पत्रिकामा छापिएको थियो कि विश्वको सबैभन्दा मूर्ख मतदाता नेपालमा छन्, जसले देशलाई लिलाम गर्ने, भ्रष्ट एवं घुसपैठ गर्ने नेतालाई भोट दिन्छन्। त्यसैगरी 2080 असोज 12 गते कर्पोरेट नेपाल.कममा कुमार दाहालले अब नेपाल विकसित देश बन्छ शीर्षकको लेख प्रकाशित गरेका छन्। यो लेखमा समेत सोही दावीलाई प्रयोग गरिएको छ। सोही दावी।